www.majjakotv.com रमाइलो छ।
18 वर्षदेखिको चलचित्र पत्रकारिता यात्रा निर्देशकसम्म आइपुगेको छ। त्यस्ता विरलै प्रिन्ट मिडिया होला जहाँ दिपेन्द्र दाईले काम नगरेको होस्। त्यसै गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस चलचित्रका मुख्य पात्र, जसको वरिपरि चलचित्र गोपी घुम्नेछ, खगेन्द्र लामिछाने। नेपाली चलचित्रको क्षेत्रमा उहाँले अनुहार छोपेर डेब्यू गर्नुभएको थियो, त्यही अनुहार आज खोजी हुन्छ। खगेन्द्र लामिछाने, यहाँको तालीको अपेक्षा गरे चलचित्र गोपीका मुख्य पात्र। त्यसै गरी चलचित्रकी अर्को मुख्य पात्र नायिका सुरक्षा पन्त, उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। उहाँ आए पछाडि म आसन ग्रहण गराउनेछु। त्यसै गरी चलचित्रका अर्का पात्र नायक अङ्कित खड्का, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। खगेन्द्र दाई सँगसँगै जुवानी खेल्नुभएको छ चलचित्र डमरुको डन्डीबियोमा। त्यस्तै गरी चलचित्र कागबेनीबाट आफ्नो स्क्रिप्ट लेखनमा डेब्यू गर्नुभएका स्क्रिप्ट राइटर, उहाँले ड्रिम्स, ए मेरो हजुर 2, पछिल्लो समय नायक नबन्नुला 5 लगायतका हिट चलचित्रहरू दिइसक्नु भएको छ सामिप्य राज तिमल्सिना, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी नेपालको फोटो जर्नालिजम, फोटो पत्रकारिताको क्षेत्रमा अग्रणी स्थान ओगट्नुहुने फोटो पत्रकार श्रीधर पौडेललाई पनि म स्टेजमा आमन्त्रण गर्छु। चलचित्र गोपीबाट उहाँ कार्यकारी निर्माताको रूपमा नेपाली चलचित्र क्षेत्रमा आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत। म धेरै बोल्दिनँ, मैले बोल्नुभन्दा पनि आजका हाम्रा कार्यक्रमका वा भनौँ चलचित्र गोपीका युनिटले धेरै बोल्नुभयो भने यहाँहरूका लागि त्यो महत्त्वपूर्ण भूमिका राख्नेछ।
फिल्म भनेको हामी सबैसँग जोडेको एउटा घटना नै भन्नुपर्छ। नेपाली फिल्मलाई यहाँसम्म आइपुग्नलाई अग्रजहरूले धेरै योगदान गर्नुभयो। आरोही फिल्म इन्टरटेनमेन्टले किन फिल्म बनाउँछ भन्ने कुरामा अघि एकजना मित्रले सोध्नु भएको थियो। किन बनाउँछ भन्नुभन्दा पनि एउटा फिल्म इन्डस्ट्रिज होस् भन्नको लागि मैले थोरै योगदान स्वरूप सुरुवात गरेको हो। र अब तपाईँहरूको साथ, तपाईँहरूको राम्रो प्रतिक्रिया फिल्म रिलिज भएपछि आउँछ होला, त्यसको आशा गर्दै हामीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदम अपेक्षाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
अब चलचित्रको बारेमा अहिले नै कुरा गर्नु त कति सान्दर्भिक हुन्छ, किनभने यो अब निर्माणको चरणमा बल्ल प्रवेश गरेको छ। स्क्रिप्टको फर्स्ट ड्राफ्ट त मैले हेरेँ अनि राम्रो छ, त्यही भएर मैले असप्त गरेँ। अब दिपेन्द्रजी मेरो समकालीन साथी, पुरानो अघि भन्नुभयो उहाँले, जस्तै हामी पत्रकारिता र नाटकमा चाहिँ हामीले सँगै सङ्घर्ष गरे हो र आज चाहिँ त्यो दोस्तीलाई चाहिँ एउटा सहकार्यमा ल्याइ पुर्याउँदा चाहिँ म पनि त्यत्तिकै खुसी र उत्साहित छु। र यो अपर्च्युनिटी मलाई चाहिँ एउटा विश्वास गरेर उहाँले चाहिँ दिनुभएकोमा म व्यक्तिगत हिसाबले पनि धन्यवाद भन्छु दिपेन्द्रजीलाई। र मेरो लागि यो फिल्म किन खुसीको कुरा हो अर्को हिसाबले भन्दा, योभन्दा अगाडिको बदशाला बाहेक सबै फिल्म म आफैले लेखेको थिएँ र मलाई जहिले पनि प्रश्न आउँथ्यो कि तपाईँ आफूले लेखेको फिल्म बाहेक फिल्म गर्नुहुन्न भनेर। अस्ति जय भोलेको प्रेस मिटमा पनि त्यो प्रश्नले अलि चर्को रूप लिएको थियो। अनि मैले भनेको थिएँ, म कुनै राम्रो स्क्रिप्ट आयो भने गर्छु, अथवा अहिलेसम्म मलाई राम्रो स्क्रिप्ट आएको छैन र नेपालमा यति राम्रो स्क्रिप्ट लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो राम्रो स्क्रिप्ट अरूको पोल्टामा गइरहेछ, कुनै दिन मेरो पोल्टामा आयो भने म अवश्य गर्छु भनेको थिएँ। र आज यति छिटै जय भोलेको त त्यो प्रेस मिट भएको 2-3 महिना जति मात्रै भयो होला, र यति छिटै चाहिँ मलाई चाहिँ एउटा राम्रो स्क्रिप्टको अफर, जुन स्क्रिप्ट अरूले लेख्नु भएको, सामिप्यजीले लेख्नु भएको आयो, म त्यसमा व्यक्तिगत रूपमा खुसी छु। र अब मलाई सायद त्यस्ता प्रश्नहरू आउँदैनन् जस्तो लाग्छ, किनभने मैले फाइनल्ली अरूले लेखेको, अरूले बनाएको, अरूले निर्माण गरेको फिल्म चाहिँ नि गरेँ। र मेरो यो कतिौँ सिनेमा हो भन्दा सातौँ सिनेमा हो सायद। र सातौँ सिनेमा त्यो हुँदा जस्तै मैले नलेखेको, मैले प्रड्युस नगरेको हुँदा म यस हिसाबले पनि खुसी छु कि यो फिल्मको सफलताको चाहिँ नि मलाई 7 नम्बर एकदमै धेरै फाप्छ। जस्तै सत्तातिर भन्छ नि, सत्तातिर पर्नेछ भन्ने आशासहित म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दिपेन्द्रजी र म चाहिँ फेसबुककै साथीको रूपमा थियौँ, तर फेसबुकमै पनि हामी एकअर्कासँग एउटा मिठो कनेक्सन नै थियौँ। अचानक फोन गर्नुभयो अनि त्यसपछि एउटा सानो रोल छ जुनमा चाहिँ म तपाईँलाई देख्छु भनेर चाहिँ बोलाउनु भयो र सबैभन्दा पहिला दिमागमा हानेको चिज चाहिँ कथा थियो। उहाँले जसरी भन्नुभयो त्यो स्क्रिप्ट चाहिँ जति सुन्दै गयो उति गर्ने इच्छा बढ्दै गयो। एकदमै राम्रो, एकदमै मजाको स्क्रिप्ट छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा फिल्म गर्दाखेरि चाहिँ हाम्रो लागि, कलाकारहरूको लागि, अझ मेरो केसमा चाहिँ निर्देशक एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले जुन तरिकाले कथा भन्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्देश्य भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नेक लाग्यो र म चाहन्थेँ म उहाँसँग काम गरौँ। र सँगसँगै मेरो लागि त अर्को सुनमा सुगन्ध के भइदियो भने मसँगै काम गरिसकेको कलाकारसँग, खगेन्द्रजीसँग फेरि काम गर्ने मौका जुऱ्यो। सो ओभरअल मेरो लागि एकदमै राम्रो मौका हो, अवसर हो। आशा गर्छु हामी सबैजना मिलेर यसलाई सफलताको शिखरमा पुर्याउँछौँ भनेर त्यति नै भन्न चाहन्छु।
यो फिल्म चाहिँ मेरो लगभग 2 वर्ष भयो अब मैले बनाउनु लागेको, 2 वर्ष ग्याप। 2073 सालको भदौमा मेरो यो घामपानीको सुटिङ भएको थियो। अब ठ्याक्कै यो फिल्मको सुटिङ पनि 75 सालको भदौतिर, भदौ 1 गते हुँदैछ। त्यस हिसाबले यो 2 वर्ष यो चाहिँ ग्याप हो। अब नेपालको सन्दर्भमा अलिकति यो लामै ग्याप मानिन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ 2 वर्ष ग्याप भनेको एउटा डाइरेक्टरको लागि ठिकैको समय हो। तर अब नेपालमा चाहिँ वर्षमा दुईवटासम्म फिल्म बनाउने चलन छ डाइरेक्टरले। यो 2 वर्ष ग्याप हुनुको कारण चाहिँ खास के हो भनेदेखि घामपानीले जुन किसिमको सकारात्मक प्रतिक्रियाहरू पायो, त्यसले गर्दाखेरि मलाई अब दोस्रो फिल्म चाहिँ अलि अझ गृह कार्यका साथ बनाउनुपर्छ र दर्शकको अपेक्षा, बढ्दो अपेक्षालाई न्याय दिनुपर्छ भन्ने लागेर मैले चाहिँ 2 वर्ष समय लिएँ। सायद अब मलाई थाहा छैन, अब यो फिल्मले पनि अब कतिको यो दर्शकको चाहिँ एउटा भनौँ एक्सपेक्टेसनलाई मिट गर्छ। त्यही पनि अब मेरो टिममा जुन जो जो संलग्न हुनुहुन्छ, जस्तो मणिकर्ण केसीजी हुनुहुन्छ, उहाँ अब फिल्म क्षेत्रको लागि नयाँ मान्छे भए पनि ग्ल्यामर इन्डस्ट्रीमा 10 वर्षदेखि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ। त्यसपछि उहाँ मार्केटिङमा, बजारमा जस्तो पैसा कसरी कमाउने भन्ने चाहिँ उहाँसँग एकदमै राम्रो स्किल छ होइन। त्यस कारणले चाहिँ मलाई चाहिँ अलिकति त्यो एउटा म ब्याकअप ढुक्क छु म। अनि अर्को चाहिँ अब स्क्रिप्ट राइटर सामिप्य तिमिल्सिना, हामी सँगै अफिसमा काम गर्थ्यौँ नागरिकमा। त्यति बेला चाहिँ अब उसले चाहिँ मैले खास भन्ने हो भने म मनदेखि नै चिताएको स्क्रिप्ट चाहिँ लेख्न पाएको छैन। सबै स्क्रिप्टमा कम्प्रोमाइज गर्नु पनि परिरहेको अवस्था छ। मनले खाएको स्क्रिप्ट चाहिँ म अब लेखेर देखाउँछु भनेर चाहिँ सधैँ भन्ने गर्थ्यो। त्यसो भए मैले चाहिँ ल ठिक छ, त्यसो भए यो मेरो फिल्म लेख्थ्यो नि त, यसमा चाहिँ कुनै पनि क्रिएटिभ बन्देज हुने छैन र कुनै पनि मैले हस्तक्षेप गर्ने छैन र कुनै पनि आग्रह पूर्वाग्रह मेरो यसमा हुने छैन। एकदमै निष्पीड भएर स्वतन्त्रताको साथ लेख भनेर मैले भनेपछि अनि यो सामिप्यले लेख्न तयार भएको यो स्क्रिप्ट चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अघिल्ला स्क्रिप्टहरूभन्दा यसमा पक्कै पनि केही सामिप्यको आफ्नोपन चाहिँ देखिन्छ होला भन्ने मलाई विश्वास छ। देखेको पनि छु। अब अहिलेसम्म स्क्रिप्टको फर्स्ट ड्राफ्ट मात्र रेडी भइसकेको छ। त्यस्तै अब फोटोग्राफर मित्र श्रीधर पौडेल होइन, पहिलादेखिको चिनजान, अनौपचारिक औपचारिक भेटघाटमा भएको चिनजान र यो फिल्म निर्माण हुनको लागि एकदमै अहम भूमिका चाहिँ श्रीधरको नै छ। श्रीधर मार्फत नै मणिकर्ण केसीसँग मेरो भेटघाट भएको हो। तर संजोग कस्तो भनेदेखि मणिकर्णजी चाहिँ मेरो बाल्यकालको साथी र उमा नेपालजीको चाहिँ बाल्यकालको साथी चाहिँ एउटै रहेछ कि, त्यो एउटा पछि पनि एउटा अलिकति समयपछि थाहा भयो। त्यसपछि अर्को छ अब खगेन्द्र लामिछाने। वास्तवमा भन्यो भने स्ट्रगलको साथी हो होइन। खगेन्द्र चाहिँ रङ्गमञ्चमा रङ्गकर्ममा स्ट्रगल गर्दै थियो भनेदेखि म चाहिँ पत्रकारितामा स्ट्रगल गर्दै थिएँ र अभावमा यो काठमाडौँको यो तनाव, यो सबै यो के अरे यो लफडाहरूमा हामी चाहिँ एकदमै बाँचेको एउटा समकालीन साथी हो। र यो मित्रताले चाहिँ यो फिल्ममा चाहिँ पक्कै पनि कुनै न कुनै किसिमको चाहिँ यो विशेष प्रभाव चाहिँ पार्छ र पछिल्लो समयमा खगेन्द्रजीले चाहिँ अब गरिरहेको यो फिल्ममा कामहरू जस्तो जति पनि फिल्म रिलिज भयो, हरेक फिल्मबाट दर्शकको एकदमै उत्साहजनक प्रतिक्रियाहरू बटुलिरहेको छ। त्यस कारणले गर्दा यो फिल्ममा मलाई खगेन्द्र लामिछाने हुँदाखेरि प्लस हुन्छ भन्ने मलाई लागिरहेको छ एउटा। अनि अर्को सुरक्षा पन्तजी चाहिँ वास्तवमा उहाँको फिल्म, उहाँले धेरै फिल्म चाहिँ खेल्नु भएको थिएन, तर थोरै खेले पनि मलाई सुरुदेखि नै उहाँको चाहिँ अभिनय मन परेको थियो होइन। मैले कतिपय साथीहरूलाई पनि भनेको थिएँ मैले। अनि त्यही भएर उहाँसँग पहिलेदेखि नै काम गर्ने एउटा इच्छा भएको हुनाले मैले यसमा रोल पनि एकदमै सुहाउने भएको हुनाले यसमा मैले एउटा रोलमा उहाँलाई लिएर आएको।
यस्तो छ, यो वर्षमा 3वटा फिल्म सुटिङ भए र 3वटा भन्दा पनि 2वटा फिल्म सुटिङ, जे होस् 3वटै सुटिङ हुने भयो। दुईवटा त 74मै भयो होइन, 74, यो चाहिँ 75मा हो। तर मैले चाहिँ के भनेको छु भने, जस्तै अभिनेताको लागि एक वर्षमा 3वटा फिल्म सुटिङ परेर केही पनि हुँदैन, तर त्यसको रिलिज डेटले हो असर गर्ने। मैले चाहिँ मेरो प्रोड्युसर के अरे डिरेक्टरसित सल्लाह गर्दा यो फिल्म चाहिँ एटलिस्ट जय बोले रिलिजको 6 महिनापछि रिलिज गर्ने भन्ने कुरा भएको छ हामी बिचमा। र एउटा अभिनेताको हाम्रो जस्तो नेपालमा, जस्तै इन्डियामा अब एउटा फिल्म खेलेर करोडौँ आउने भयो त 2-3 वर्षमा एउटा खेल्न पनि हुन्थ्यो होइन। अब फिल्म खेलेर जीवनै नचल्ने अवस्था आएपछि वर्षको 2टासम्म चाहिँ गरौँ होला अब भन्ने लाग्यो मलाई, किनभने मेरो पनि पारिवारिक रेस्पोन्सिबिलिटी छ। त्यसकारण चाहिँ 6 महिनाको डिफ्रेन्समा रिलिज गर्ने गरी फिल्म आउँछ।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ म पनि अब सङ्ख्या बढाउनुपर्छ वा पारिवारिक हिसाबले चाहिँ आर्थिक अभावका कारणले गर्दा फिल्म गरिरहेको छु।
त्यस्तो होइन, सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने एउटा अभिनेताको लागि फरक खालको कथा, मौलिक विषयवस्तुमाथि बन्ने फिल्मको अफर आउनु चाहिँ एउटा सुखद कुरा हो अभिनेताको लागि, अभिनेत्रीको लागि, सबैको लागि। र यो फिल्म त्यस्तै थियो। त्यसकारण मैले चाहिँ कुरा गरेँ उहाँहरूसँग, मेरो फिल्म त 3वटा छ यो वर्षको लागि, हामीले कसरी प्लानिङ गर्ने गर्दाखेरि हामीले रिलिजमा त्यो डिस्टर्ब नहुने गरी गरौँ, त्यसले गर्दाखेरि केही असर हुँदैन भन्ने हिसाबले गरे हो। र अब यो नयाँ विषय र राम्रो स्क्रिप्ट आउँदाखेरि मैले छोडेँ भने त्यो चाहिँ अलि मेरो त्यो कलाकारिताले पनि न्याय हुँदैन भन्ने लागेर अनि मैले काम गरेँ।
सानो दाई, खासमा खगेन्द्र दाईले प्राय खगेन्द्र दाईले आफ्नै स्क्रिप्टमा काम गरिरहनुहुन्छ होइन? त उहाँ फिल्ममा चाहिँ स्क्रिप्टमा चाहिँ तपाईँमाथि कुनै दबाब दिनुहुन्छ उहाँले?
हजुर,
त्यस्तो
होइन, के भयो भनेदेखि उहाँसँग कुरा हुने बेलामा विराटनगर थिएँ, उहाँले ड्राफ्ट पढ्नु भएको छ। अब त्यो चाहिँ के हुन्छ भने आफै राइटर भइसकेपछि मेरो लागि त एकदम सजिलो। म चाहिँ त्यसलाई दबाबको रूपमा लिएन, उहाँको इनपुटले चाहिँ मेरो नाममा आउने स्क्रिप्ट चाहिँ अझ बलियो हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। मैले दबाब फिल गरेको छैन, किनभने राइटरको पीडा राइटरलाई थाहा हुन्छ होइन। त्यो भएको हुनाले त्यो मैले दबाब फिल गरेको छैन। हामी एउटा पोजिटिभ माइन्डसेटमा हामीले जे सब्जेक्ट उठाएका छौँ त्यसलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्छौँ। त्यसलाई मैले दबाबको रूपमा चाहिँ लिँदिनँ।
खगेन्द्र दाईले एउटा बजारमा मैले सुन्न आएअनुसार चाहिँ,
5-7वटै प्रश्न आयो एकै ठाउँबाट।
तपाईँले फिल्मको स्क्रिप्ट वा टिमभन्दा पनि डाइरेक्टरलाई हेरेर चाहिँ खासमा फिल्म साइन गर्नुभयो भन्ने सुन्नु भने त्यस्तो हो?
कस्तो अरे?
डाइरेक्टरलाई हेरेर चाहिँ तपाईँले फिल्म साइन गर्नुभयो, उहाँसँगको सम्बन्धको आधारमा चाहिँ तपाईँले साइन गर्नुभयो भन्ने सुन्नु, त्यस्तो हो र?
त्यस्तो सम्बन्धको आधारमा फिल्म साइन गर्ने भए त मेरा अत्यन्तै नजिकका मित्रहरू धेरै डाइरेक्टरहरू हुनुहुन्छ, त्यसरी मैले कहिले पनि गर्दैन। त्यसको छोटो उत्तर यही नै हुन्छ।
यो नाचमा भएकोमा पनि तपाईँ खेलिरहनु भएको छ, त्योभन्दा एक्स्ट्रा फिल्म जाने भएको छ, नाचकार।
यो संयोग हो, कुनै दिन फेरि अब आफूले नलेखेको स्क्रिप्टमा खेले जस्तो त्यो व्यक्तिकै नामबाट नबनेको फिल्म पनि खेल्ने अवसर आउँछ, त्यो म पनि प्रतीक्षा गरिरहेको छु।
अब यो चाहिँ म एउटा अभिनेताको हिसाबले मैले भन्दा पनि स्क्रिप्ट राइटर र डिरेक्टरले डिफाइन गर्ने कुरा हो। अब मैले चाहिँ डिस्क्लोज गर्दा त्यति मजा नआउला त्यो, अब किनभने हाम्रो इन्टरनल कुराकानी भएको हुन्छ, स्टोरीलाई कतिको बाहिर प्रेजेन्ट गर्ने अथवा नगर्ने भन्ने कुरा। त्यसकारण मैले नैतिकताको हिसाबमा यो कुरा भन्नु खोजेको।
म चाहिँ के मान्यता राख्छु भने बजारमा के चलेको छ त्यही बनाउने भन्दाखेरि पनि आफूलाई के देखाउनु मन लागेको छ त्यो चाहिँ देखाउने हो होइन। जस्तो मसँग एउटा कथा, मलाई त्यो कथाले चाहिँ एकदमै झकझकाइरहेको थियो र त्यही कथा देखाउनुपर्छ दर्शकलाई भन्ने लागेर मैले त्यो देखाउनु खोजेको हो। दर्शकलाई चाहिँ फेरि मनोरञ्जन दिलाउनको लागि चाहिँ एक्सन अथवा कमेडी मात्रैले मात्रै मनोरञ्जन दिन्छ भन्ने होइन, अरू पनि छ होइन। अरूले जस्तो चाहिँ त्यसको इमोसन्सले पनि मनोरञ्जन दिलाउन सक्छ। अनि अब यसमा त्यस्तो कमेडी चाहिँ हुँदैन, तर ह्युमरको मात्रा चाहिँ धेरै हुन्छ यसमा होइन। त्यस्तो म चाहिँ कस्तो भने मार्केटमा के चलेको छ, मार्केटमा चलाउनु त अहिले अनमोल केसी र प्रदीप खड्का चलेको छैन। अब यहाँ खगेन्द्र लामिछानेले त फिल्मले त पैसा भयङ्कर कमाएको छैन नि त होइन। मार्केटमा चलेको भए त म त अनमोल केसी पछि नै कुद्थेँ होला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।